साथी नमस्कार। जीवनमा हरेक व्यक्तिलाई एकभन्दा बढी अवसर पाउँछ, तर आलस्यको कारण त्यो अवसरलाई गुमाउँछ। यो बुझ्नको लागि अन्तिमसम्म यो भिडियो हेर्नुस् र आज किन होइन यसबाट बुझ्नुस्। एक समयको कुरो हो, एउटा समयको कुरो हो, एउटा शिष्यले आफ्नो गुरुलाई धेरै आदर सम्मान गर्थ्यो। गुरुले पनि आफ्नो शिष्यलाई धेरै स्नेह गर्थ्यो। तर त्यो शिष्य आफ्नो अध्ययनको प्रति आलसी स्वभावको थियो। आजको कामलाई भोलिमा छाड्थ्यो। त्यसपछि गुरुजीलाई चिन्ता हुन लाग्यो, चिन्ता हुन थाल्यो, कहीँ मेरो शिष्य जीवनको सङ्ग्राममा पराजित नहोस्। आलस्यले व्यक्तिलाई आकर्मण्य बनाउँछ, धेरै सामर्थ्य हुन्छ। त्यस्तो व्यक्ति बिना मेहनतको फल पाउन चाहन्छ। उसले छिटो निर्णय लिन सक्दैन र यदि निर्णय लियो भने कार्यान्वित गर्न सक्दैन। यहाँसम्मको आफ्नो पर्यावरणको प्रति सजग रहँदैन र अर्को पटक अवसरको लाभ उठाउन सक्दैन। गुरुजीले मनमा नै एउटा आफ्नो शिष्यको लागि, आफ्नो शिष्यको कल्याणको लागि एउटा योजना बनाउनु भयो। एक दिन एउटा कालो ढुङ्गा, जसलाई पत्थर भनिन्छ, एक दिन एउटा कालो ढुङ्गाको एक टुक्रा हातमा लिँदै, हातमा दिँदै गुरुजीले भन्यो, म तिमीलाई त्यो जादुको ढुङ्गाको टुक्रा 2 दिनको लागि दिँदैछु र म अर्को गाउँ जाँदैछु। तिमी जुन फलामको वस्तुमा यो ढुङ्गा लिएर स्पर्श गर्छौ त्यो सुनमा परिवर्तन हुन्छ। तर याद राख, अर्को सूर्यास्तको पश्चाताप म तिमीसँग वापस लिन्छु। शिष्य यो अवसरलाई पाएर धेरै खुसी भयो, धेरै खुसी भयो। तर आल्सी भएको कारणले त्यसले आफ्नो एक दिन कल्पना गर्दा गर्दै बिताइदियो। मसँग अब धेरै सुन हुन्छ, म धेरै खुसी रहन्छु, म धेरै सुखी समृद्धि र सन्तुष्ट रहन्छु, मसँग नोकर चाकर रहन्छ, मलाई पानी पिउनको लागि उठ्नु पर्दैन। फेरि अर्को दिन बिहान उठ्यो र उसलाई थाहा भयो आज मेरो अन्तिम दिन सुन पाउन। उसले मनमा विचार गर्यो, आज गुरुजी मलाई फेरि अर्को पटक त्यो कालो ढुङ्गा दिन्छ होला, म त्यसको लाभ उठाउँछु। उसले सोच्यो, बजारबाट फलाम किनेर ल्याउँछु, सुनमा परिवर्तन गर्छु। दिन सबै बितिहाल्यो र त्यो विचारमा मगनमा सोचमा रहन थाल्यो। समय धेरै छ भनेर उसले सोच्न थाल्यो, म अपराह्नको बेलामा बजारबाट सामान ल्याउँछु। फेरि सोच्यो, खाना खाएपछि सामान ल्याउँछु। उसलाई खाएपछि विश्राम गर्न बानी थियो, ऊ चाहिँ विश्राम गर्न थाल्यो। आलस्यको परिपूर्णको कारण उसको शरीर पुरा निद्रामा, गहिरो निद्रामा सुतिहाल्यो। त्यसपछि उठ्यो। उठेपछि हेर्दा सूर्य अस्त हुन लागिसकेको छ। सूर्य अस्त हुन केही बेर बाँकी छ। अब त्यो छिटो छिटो हतार हतार गरेर बजारतिर जान्छ र बाटैमा गुरुजी भेटियो। गुरुजीको देखेर उहाँले चरणमा टाउको झुकाएर फेरि रिक्वेस्ट गरियो, त्यो जादुको ढुङ्गा मलाई एक दिन फेरि राख्न आग्रह गरे। तर गुरुजीले मानेन र त्यो शिष्यको धनी बन्ने सपना चुर चुर भयो। तर त्यो घटनाको कारण शिष्यलाई धेरै ठुलो सिक मिल्यो। उसलाई आफ्नो आलस्य हुनमा पछतावा हुन थाल्यो। त्यसले बुझ्यो आलस्य उसको जीवनको लागि अभिशाप हो र उसले प्रण गरियो, अब म कहिले पनि काम गर्ने डराउँदैन, अब म कहिले पनि काम गर्न डराउँदैन, आलस्य गर्दैन, म एउटा कर्मठ, सजग र सक्रिय व्यक्ति बनेर देखाउँछु। साथी, जीवनमा सबैलाई एकपटक एक अवसर मिल्छ, तर धेरैले आफ्नो त्यो आलस्यको कारण अवसरलाई गुमाउँछ। त्यसैले म यो भन्न चाहन्छु, यदि तपाईलाई सफल, सुखी, भाग्यशाली, धनी र महान बन्नु छ भने आलस्य र दीर्घसूत्रको त्याग गरेर आफूभित्र विवेक, कष्ट साध्य श्रम र जागरुकता विकास गर्नुहोस्। र जब तपाईको मनमा कुनै आवश्यक कामलाई छोड्ने विचार आयो भने स्वयं आफूसँग एउटा प्रश्न गर्नुहोस्, आज किन होइन? धन्यवाद।